Every day one biscuit for one dog. आइज यहाँ, आइज यहाँ, आइज केटा, यहाँ आइज। तैँले यहाँ खान छोडिस् नि त, आइज त यहाँ आइज, त्यो खाएर आइज, ओइ ओइ यहाँ खाइ आइज। के गर्दै हुनुहुन्छ सर? त्यहाँ परेसम्म के गर्दै हुनुहुन्छ? ओहो, के छ हौ सर खबर? अनि भेटघाट छैन त? सन्चै हुनुहुन्छ नि? All right guys, all right. पहिला चाहिँ एमआरबी दाइले भन्नुहुन्छ कि मलाई एक्स्ट्रा लाग्छ क्या। सो गाइज, अहिले चाहिँ कति बजेको छ समथिङ, बाइकमा पेट्रोल नि पुरा सकिरहेको रहेछ क्या। अब फिलिङ गरेर लाउनु पर्ने हो। Hello, what's up guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म हाम्रो गाउँ नजिकै रहेको यो कालो पानी होइन, सायद सबैजनालाई थाहा होला कालो पानी भनेर होइन, कालो पानी जाँदैछु होइन। त्यहाँ चाहिँ अब भनौँ न पिकनिक स्पटको लागि होइन, अनि गएर चाहिँ फ्रेस हुनको लागि एकदमै राम्रो ठाउँ रहेको छ त्यहाँनिर चाहिँ। अनि पछिल्लो समयमा चाहिँ त्यहाँनिर चाहिँ पहिला चाहिँ एकदम केही पनि थिएन होइन, चौरी जस्ट चौरी मात्रै थियो होइन। र पछिल्लो समयमा चाहिँ अलिकति व्यवस्थित गरेको छ त्यहाँनिर होइन। के गरिएको छ भन्दा त्यहाँनिर चाहिँ यो बस्नको लागि ठाउँहरू बनाइएको छ। अनि त्यहाँनिर जुन त्यो पोखरी हुन्छ नि, पोखरीले चाहिँ अलिकति व्यवस्थित गरिएको छ। सो त्यो ठाउँमा चाहिँ एक्चुली घुम्न अवश्य आउनु होला, एकदमै राम्रो रहेको छ। के गर्दै हुनुहुन्छ सर? त्यहाँ परेसम्म के गर्दै हुनुहुन्छ? गोपेटारसम्म थोरै काम छ। लजाएको सुजन भाइ, काम गर्नु लजाएको, काम नगरेकै काम गर्नु लज लाग्छ भने। यो जोरपोखरीको भ्लग चाहिँ तपाईँहरू अवश्य हेर्नु होला है, म तर डिस्क्रिप्सन लिङ्क राखिदिनेछु होइन, यसको चाहिँ भ्लग हेर्नु होला होइन। जोरपोखरीको एकदमै राम्रो छ, यहाँको बेस्ट बेस्ट घुम्न बेस्ट बेस्टलाई बेस्ट हुन्छ क्या। अब यहाँ हाम्रो अगाडि हाम्रो आभास दाइ जाँदै हुनुहुन्छ, हाम्रा सब इन्जिनियर तुफान कुदाउनुहुन्छ क्या हाम्रो आभास दाइले त। अनि कालो पानीको त मैले अलरेडी पनि पहिले मैले भ्लग चाहिँ बनाइसकेको थिएँ होइन कालो पानीको चाहिँ। तपाईँहरू हेर्न सक्नुहुन्छ पहिलाको कालो पानी। अनि फेरि पनि म जाँदै चाहिँ छु होइन कालो पानी। अनि यो कालो पानी आउनको लागि चाहिँ हामीलाई यो फिदिम बजारदेखि मेबी कति लाग्छ भन्दा मेबी 1.5 आवर लाग्छ होला होइन। अनि जोरपोखरीदेखि त्यही 6-7 किलोमिटर टाढा रहेको छ होइन। अनि जस पिकनिक स्पटको लागि घुम्नको लागि एकदमै राम्रो रहेको छ। सो यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन। अनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नु होला, किनकि म नेपालमा रहेको एकदम पर्यटकीय स्थललाई देखाउनको लागि अनि मेरो च्यानलमा चाहिँ नयाँ नयाँ कन्टेन्टहरू ल्याउने पनि म कोसिस गर्नेछु होइन। त्यही हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यहाँ त एकदम जाडो हुन्छ क्या 12 महिना यो ठाउँमा चाहिँ क्या अब। अनि जाडो महिनामा त यो एरियामा यस्तो चिसो हुन्छ कि जतिखेर एकदम 24 घन्टा शीत रहन्छ क्या यो ठाउँमा चाहिँ। फेरि बाटो चाहिँ डेन्जर बिग्रेको हो क्या अब, नेपालको बाटो त हो नि होइन। अब त्यही हो, अब 5 महिना काम गरे पछाडि के अरे 3 महिनामा भत्किहाल्छ होइन। नेपालमा यस्तो हुन्छ अब, अलिकति केही पनि अलिकति दिगो हुँदैन क्या अब नेपालमा भनेको चाहिँ। त्यो चाहिँ मलाई दुःख लाग्छ। विकास हुन्छ, विकास नभएको चाहिँ होइन, विकास चाहिँ भएकै हो मान्नुपर्छ होइन। अनि बट के गर्नु, अलिकति यो विकासको क्रम चाहिँ अलिकति दिगो भइदिँदैन क्या, अनि अलिकति मलाई दुःख लाग्छ क्या अब। अनि प्रायः प्रायः चाहिँ यो ठाउँमा मान्छेहरू आउन एकदमै डराउँछन् क्या राति चाहिँ होइन। यो ठाउँमा चाहिँ अलिकति चुडेल हुन्छ भनेर चाहिँ धेरै मान्छेले चाहिँ दाबी गरेको छन्, भेटेको छन् अरे भनेर होइन। त्यो धेरै मान्छे डराउँछन् जुन यो पार्टी रहेको छ नि, योमा चाहिँ म्याक्सिमम् मान्छे डराउँछन् क्या होइन। इभन म पनि डराउँछु। यहाँ त कहाँ चिहान रहेको छ र धेरै मान्छे तर्साएको पनि छ अरे होइन। अनि धेरै मान्छेहरू यो ठाउँमा चाहिँ आउन एकदमै डराउँछ भनौँ न त होइन। अन्त चाहिँ चुडेलहरू पाउँछ अरे भनेर चाहिँ धेरैले भन्छन्, तर्साउँछ अरे भनेर। कतिजनालाई अब सायद कतिलाई त भूत प्रेतमा त्यस्तो विश्वास नलाग्न सक्छ होइन, बट मलाई चाहिँ एकदमै विश्वास लाग्छ भूत प्रेतमा चाहिँ भेट हुन्छ हुँदैन कसरी भन्छ, तर मलाई चाहिँ एकदमै डर लाग्छ क्या अब यो। सो अब चाहिँ हामी यहाँनिर गोपेटार बजार नजिकै आइपुगेको छौँ। म भरे पठाइदिन्छु र तपाईँलाई लिङ्क, सब्सक्राइब गरिदिनु पऱ्यो नि। हाम्रो दाइले पनि सब्सक्राइब गरिदिनु हुने अरे नि त, हाम्रो इन्जिनियर दाइले पनि। सो अब म यहीँनिर बिस्कुट किन्नेछु। यो चाहिँ गोपेटार बजार रहेको छ। गोपेटार बजार यहाँनिर पनि पिच लाउँदो रहेछ, बट ओ my God कस्तो चिप्लो रहेछ यार यहाँ त, बबाल चिप्लो रहेछ नि त। यो पिच लाउने तरिका पनि के पारा हो यस्तो, आधी लगाएको छ आधी लगाएको छैन, लगाएपछि स्ट्रेट लाउनु नि यार। सो मैले चाहिँ यहाँ आगेजुङ गुम्बाको पनि बनाएको छु न। आगेजुङ गुम्बा चाहिँ हामी यहाँदेखि जान सकिन्छ। आगेजुङ गुम्बा we can go from there होइन। हामी यहाँदेखि आज आगेजुङ गुम्बा कस्तो जिब्रो नपल्टेको यार, त्यहाँदेखि जान सक्छौँ हामी। ओहो के छ हौ सर खबर अनि, भेटघाट छैन त? सन्चै हुनुहुन्छ नि? तपाईँ हराउनु भयो नि त नि। मेरो भूपेन हो। यहाँ पसल छ कि छैन यहाँ त? पसल छ नि होइन? पसल नै नि छैन पसल? पसल
छैन अरे, मैले भनेको चित्तै छ अरे।
भेटघाट गर्दै गरौँ ल, भेटघाट गर्दै गरौँ, त्यहाँ जानुपर्ने छ। अर्को किन्यो नि अस्तिको बेचिदिएको, 275। अनि फिदिमदेखि यो 285 होइन, फिदिमदेखि निकालेको, सोरुमदेखि। ल सर भेटघाट एक दिन भेट यसो बस्नुपर्ने छ तपाईँसँग, सरसल्लाह गर्नुपर्ने छ। ल सर गएँ ले। सो गाइस यो चाहिँ जोरपोख गोपेटार बजार रहेको छ सर, यो दियो रहेछ गोपेटार बजार। सो हामी चाहिँ यहाँदेखि राइट साइड लिनुपर्ने हुन्छ होइन। यता गयो भने चाहिँ ताप्लेजुङ जान्छ। Then हामी कालो पानी जानको लागि चाहिँ यो बाटो जानुपर्ने रहन्छ होइन। मेरो हेलमेटमा यो क्यामेरा I mean होइन, यो मोबाइल देखेर सबजना मान्छे सक भइरहेको छ क्या, छक्क परिरहेको छन् कि अब। Oh my god, I'm searching a dog, I'm searching a dog, where is dog? म डग खोज्दैछु, कुकुरलाई खोजिरहेको छु म होइन। I'm searching a dog होइन। अनि मैले भनेको थिएँ नि तपाईँहरूलाई मेरो एभ्री भ्लगमा चाहिँ होइन, मैले चाहिँ डगको लागि चाहिँ एउटा बिस्कुट दिनेछु भनेर चाहिँ मैले डिसाइड गरेको छु होइन। Every day one biscuit for one dog. आइज यहाँ आइज, यहाँ आइज केटा, यहाँ आइज। तैँले खान छोडिस् नि त, आइज त यहाँ आइज, त्यो खाएर आइज, ओइ ओइ यहाँ खाइज। बट यहाँ चाहिँ हामी कति जानुपर्ने रहन्छ होइन, बाटो कति रहेको छ, तर घुम्नको लागि त एकदम दामी छ होइन। अनि अर्को कुरा मैले तपाईँहरूलाई पाँचथरको लागि चाहिँ अर्को एउटा घुम्नको लागि एकदम एकदम दामी ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि यही बाटो पनि जानुपर्ने हुन्छ, उता काफलटार सिद्ध काली मेबी कस्तो नाम बिर्सेँ होइन, त्यहाँनिर सिद्धकाली कि किरातेश्वर माङ्हिम छ, I don't know, sorry for that होइन, मैले नाम चाहिँ एक्ज्याक्टली बिर्सेँ। त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। त्यो यहाँदेखि चाहिँ हामी जानको लागि समथिङ मेबी 10 मिनट लाग्छ होला यहाँदेखि उतापर जानको लागि। त्यो ठाउँको तपाईँहरूले भ्लग पनि हेर्न सक्नुहुन्छ, एकदमै दामी छ। त्यो ठाउँमा तपाईँहरू जानुभयो भने नि एकदम काइन्ड अफ एउटा भनौँ न एकदम आनन्द महसुस हुनेछ। त्यो ठाउँमा चाहिँ अभियसली जानु होला। यदि पाँचथरमा तपाईँहरू घुम्नको लागि चाहिँ कहाँ चाहिँ बेस्ट ठाउँ भनेर खोज्दै हुनुहुन्छ भने त्यो ठाउँमा चाहिँ अफकोर्स जानु होला। अनि हामी चाहिँ कालो पानी भनेको चाहिँ यही नै रहेको छ होइन। सायद धेरैजनालाई यो ठाउँमा आउनु पनि भएको होला होइन। अनि यो ठाउँ रहेको छ। सो यहाँनिर ग्राउन्ड पनि दामी छ क्या होइन। अनि यहाँनिर पिकनिक आउनको लागि चाहिँ एकदम दामी छ क्या, अरूभन्दा पनि होइन, एकदम दामी छ क्या अरू घुम्नको लागि चाहिँ होइन। प्रायः प्रायः चाहिँ यहाँनिर अब काठमाडौँदेखि आउनुहुन्छ नि त कहिले कहिले। हाम्रो बाजे पनि एकजना विक्रम बाजे चाहिँ यहाँ एकदम डिरेक्टर हुनुहुन्छ क्या प्रायः म्युजिक भिडियोको लागि। अनि चाहिँ यहाँनिर प्रायः रेगुलर नै आउनुहुन्छ। ओ my God, कस्तो चिप्लो यार, दामी चिप्लो रहेछ नि त। ओ my God. So एकदमै दामी ठाउँ छ होइन घुम्नको लागि, चौरी छ। So I will go from this side. त्यहाँ बस्ने तल ठाउँ बनाएर चाहिँ एकदम दामी बनाएको छ क्या। सो गाइस फाइनली म चाहिँ कालो पानी आइपुगेको छु होइन। अनि गाई भैँसीहरू पनि चलिरहेको रहेछ अवस्था रहेछ यहाँनिर। सो गाइज यहाँ चाहिँ जे होस् घुम्नको लागि एकदमै आनन्द छ होइन। जुन तपाईँ यो ठाउँबाट आएर चाहिँ जुन बस्नुहुन्छ होइन, अनि यहाँनिर चाहिँ उ गर्नुहुन्छ, एकदमै रमाइलो छ होइन। म त समटाइम यहाँनिर एक्लै पनि आउँछु, इभन अहिले पनि म एक्लै आएको छु, एकदमै आनन्द फिल हुन्छ होइन। एक ठाउँ यो एकचोटि योमा आउनु, एकचोटि यो ठाउँमा अवश्य आउनु होला। अनि यदि तपाईँहरू पाँचथरमा रहेर चाहिँ एकदमै मनलाई आनन्दित हुने होइन, अनि ठाउँहरू खोजिराख्नु भएको छ भने तपाईँहरू यही पाँचथर फिदिम बजारदेखि लगभग हामीलाई मेबी 1.5 आवर लाग्छ होला। जोरपोखरीदेखि 5 किलोमिटर, 5-6 किलोमिटर यता पर्छ। अनि गोपेटार बजारदेखि चाहिँ थोरै हामी राइट साइड लिएर थोरै भित्र आउनुपर्ने हुन्छ। एकदमै राम्रो छ घुम्नको लागि, यो ठाउँमा तपाईँहरू अवश्य आउनु होला। अनि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर बस्नको लागि पनि यो ठाउँ बनाइएको छ होइन। अनि एकदमै आनन्दित छ। अनि अर्को म्युजिक भिडियोको लागि अनि धेरै साथीहरू चाहिँ अहिले यो सोसियल मिडियामा एकदम भनौँ न यो टिकटकमा चाहिँ धेरै मान्छेले भिडियो बनाउनुहुन्छ। तपाईँहरू यो ठाउँमा आएर टिकटक पनि बनाउन सक्नुहुन्छ होइन। यो भ्यूहरू, ब्याकग्राउन्ड भ्यूहरू एकदमै राम्रो रहन्छ। अनि आज चाहिँ यता यो साइड हेर्न सक्नुहुन्छ होइन। यो साइडमा आज चाहिँ बादल लागिरहेको छ होइन। यो ठाउँमा चाहिँ के छ भन्दाखेरि अर्को हिमालको भ्यू एकदमै दामी देखिन्छ। अनि यो ठाउँमा आउनु होला, एकदमै राम्रो छ। अनि एकदम फ्रेस पनि फिल हुन्छ यो ठाउँमा आयो भने चाहिँ। सो गाइज त्यही हो होइन, मैले पनि के सोचिरहेको छु पाँचथरको बेस्ट बेस्ट प्लेस चाहिँ तपाईँहरू सामु होइन, घुम्नको लागि एकदमै राम्रो ठाउँ अनि पर्यटकीय स्थल। अनि तपाईँ यो पनि गर्न सक्नुहुन्छ कि जुन यो ठाउँ रहेको छ नि यो ठाउँ, अनि यो ठाउँलाई चाहिँ अब अझ पर्यटकीय स्थलको रूपमा चाहिँ के गर्न सकिन्छ है, तपाईँहरू तर कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अझै यो ठाउँलाई चाहिँ अलिकति पर्यटकीय स्थल बनाउनको लागि अथवा बाह्य पर्यटकलाई चाहिँ अलिकति हामीलाई एट्र्याक्ट गर्नको लागि हामी के के गर्न सक्छौँ त्यो पनि आइडिया दिन सक्नुहुन्छ। अब मैले प्लानिङ चाहिँ गरेको छु होइन। अब विगत लामो समय चाहिँ हामीले गाउँमा रहेर चाहिँ यो वृक्षारोपण चाहिँ गरेको छौँ, जुन यो फुलहरू होइन। अब यो ठाउँमा चाहिँ आएर चाहिँ म मेरो ठाउँबाट चाहिँ दुईवटा बिरुवा चाहिँ म ल्याएर रोप्नेछु। यो ठाउँको चाहिँ मैले डिसाइड गरेको छु। सो त्यो पनि टाइम भयो भने म भ्लगमा तपाईँहरूलाई चाहिँ देखाउनेछु। आज अलिकति टाइम भएन, that's why मैले लिएर आइनँ होइन। यो ठाउँमा चाहिँ मैले दुईवटा बोट होइन, दुईवटा बोट चाहिँ म ल्याएर रोप्नेछु। जुन सातो बाटोको त्यो फुल रहेको छ नि, हो त्यो चाहिँ ल्याएर म रोप्नेछु होइन।
अनि त्यो भयो भने म देखाउँला। अनि त्योभन्दा अरू हामी यो पर्यटक स्थलको लागि कस्तो बिरुवा यो ठाउँमा रोप्दा हुन्छ अथवा के गर्न सकिन्छ, तपाईँहरू तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि यहाँनिर स्थानीयको हाम्रो दाईहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, हामी उहाँलाई सेयर गर्न सक्छौँ ताकि यो ठाउँ पनि तपाईँ हाम्रै रहेको छ होइन, हामीले नै यसलाई चाहिँ सबैजनाको आइडियाहरू सेयरिङ गर्नुपर्ने हुन्छ। सो गाइस त्यही हो होइन, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन, किनकि म यस्तै यस्तै भिडियोहरू चाहिँ अझ अपलोड गर्नेछु। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ मलाई अझ भिडियो बनाउने इन्सपिरेसन मिल्नेछ होइन। So thank you. यहाँनिर यो ठाउँमा चाहिँ टोइलेट भनेको चाहिँ यहाँ रहेको छ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ यो शौचालय चाहिँ यहाँ रहेको छ।